साथीहरू नमस्कार। आज म फेरि पनि सदाझैँ तपाईहरू समक्ष अर्को रमाइलो कथा लिएर उपस्थित भएको छु। आजको कथाको शीर्षक रहेको छ दयालु सोनाम। एउटा गरिब किसानका तीनजना छोरा थिए। तीन छोरा मध्ये जेठो र माहिलो छट्टु थिए। कान्छो सोझो र ज्ञानी थियो। उसको नाम सोनाम थियो। सोनामलाई बाबुआमाले त्यति मन पराउँदैनथे। आमाले मिठो खानेकुरा जेठो र माहिलोलाई दिन्थिन्। सोनामलाई दिए पनि थोरै दिने गर्थिन्। सोनाम साह्रै सन्तोषी थियो। ऊ दिए जति खानेकुरा हाँसी खुसी खान्थ्यो। त्यसैले उसको शरीर हृष्टपुष्ट र खाइलाग्दो देखिन्थ्यो। एक दिन किसानको घरमा खाना पकाउने दाउरा सकियो। जेठो छोरो दाउरा लिन वनमा गयो। उसकी आमाले उसलाई मिठो खाजा दिएर पठाइन्। जंगलमा पुगेपछि एकजना माग्नेले 5 दिनदेखि भोकै छु भनेर खाजा माग्यो। उसले माग्नेलाई खाजा दिएन। खाजा खाइसकेपछि रुख काट्न लाग्दा बन्चरोले उसको खुट्टा काट्यो। ऊ खुट्टा खोच्याउँदै बल्ल तल्ल घरमा आइपुग्यो। भोलिपल्ट माहिलो छोरा दाउरा खोज्न वनमा गयो। त्यसलाई पनि आमाले मिठो खाजा दिएर पठाइन्। उसँग पनि माग्नेले खानेकुरा माग्यो। उसले पनि माग्नेलाई खाजा दिएन। उसलाई पनि दाउरा काट्दा झन ठुलो घाउ लागेर रित्तै घर फर्क्यो। तेस्रो दिन सोनामले आमालाई भन्यो, आमा, म दाउरा लिन वनमा जान्छु। उसलाई भुटेको मकै र बासी रोटी दिएर आमाले वन पठाइन्। वनमा पुगेपछि उसँग पनि माग्ने आएर खानेकुरा माग्यो। सोनाम साह्रै दयालु थियो। उसले आफूलाई खान ल्याएको केही खाजा माग्नेलाई दियो। बाँकी रहेको खाजा आफूले खायो। खाजा खाइसकेपछि माग्ने ज्यादै खुसी भयो। उसले सोनामलाई माया गरेर वनभित्र लगेर एउटा सुकेको रुख देखायो। सोनामले रुख काट्दा त्यो रुख जरै समेत ढल्यो। जराभित्र असर्फीले भरिएको सुनको गाग्री भेटियो। सोनाम एक हातमा सुनको गाग्री च्यापी अर्को हातले आफूले ढलाएको रुख घिसारेर हिँड्न लाग्यो। सुनको गाग्री रेखदेख गरेर बस्ने 5जना राक्षस थिए। उनीहरूले सुनको गाग्री खोसेर लिन खोजे, तर राक्षसहरूले सोनामको हातबाट सुनको गाग्री खोस्न सकेनन्। ती राक्षस रुखमा अल्झिएर सोनामसँगै गए। राक्षसहरू उम्कन खोजे तर सकेनन्। रुखको जरामा टाँसिएका 5जना राक्षसलाई घिसार्दै आइरहेको केटोलाई देखेर सबै बटुवा छक्क परे। त्यो खबर तुरुन्त राजा कहाँ पुग्यो। राजा आफै आएर त्यो दृश्य हेरेर छक्क परे। हृष्टपुष्ट र खाइलाग्दो जवान केटो देखेर राजा लोभिए। राजाले आफ्नी एक्ली छोरी त्यो बहादुर केटालाई दिने विचार गरे। भोलिपल्ट बिहान राजाले सोनामलाई दरबारमा बोलाए। राजाकी छोरी राजकुमारीसँग सोनामको धुमधामसँग बिहे भयो। अरूको भलो गर्दा आफ्नो पनि भलो हुँदो रहेछ। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।